आज म तपाईलाई सुनकेशरी मैंयाको कथा सुनाउँछु। एका देशमा एकजना राजा थिए। तिनका तीन भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको केश सबै सुनको भएकाले उनलाई सबैले सुनकेशरी भनेर बोलाउने गर्दथे। सुनकेशरीका सुनका केशहरू कतिवटा छन्, सबैको हिसाब गरिएको थियो। एक दिन के भयो भने उनी खोलामा नुहाउन जाँदा उनको एउटा केश हरायो। यसरी केश हराउँदा सबैजनालाई चिन्ता पर्यो र उनकी आमाले जसले मेरी छोरीको हराएको केश पाउला उसैसँग मेरी छोरीको बिहे गरिदिन्छु भनिन्। मान्छेहरू उनको हराएको केश खोज्न थाले। संजोगले गर्दा त्यो केश त उनकै माइला दाइले पो फेला पारे। अब के गर्ने? अन्यलता छायो। अन्तत सुनकेशरीको विवाह उनकै माइला दाजुसँग नै हुने भयो। घरमा बिहेको तर्खर हुन थाल्यो। बिचरी सुनकेशरी मैंया विरहले आकुल व्याकुल हुँदै बगैँचामा बसेर रुन थालिन्। त्यत्तिकैमा एउटा काग आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको बिउ लिएर जाऊ, साथमा अलिकति तिल, चामल र बलियो धागो पनि लैजाऊ। यो कदमको बिउलाई माटोमा रोपिदेऊ, यसको रुख उम्रन्छ अनि त्यहाँ बसेर भन्नु, बड बड कदम सगरसम्म बढ, रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्ने छैन। कागले भने झैँ सुनकेशरी मैंया कदमको बिउ लिएर खोलातिर गइन्। कदमको बिउलाई भुइँमा गाड्ने बित्तिकै रुख भएर उम्रियो। रुखमा बसेर उनले कागले भने झैँ गरेर भनिन्, बड बड कदम रुख सगरसम्म बढ। रुख बढेर सगर छुने भयो। यता बिहेको लगन आइसकेको थियो। सबैजना सुनकेशरीलाई खोज्न थाले, तर कसैले पनि उनलाई फेला पार्नै सकेनन्। अन्त्यमा उनका बाबुले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखे। सगर छोएको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न ओर्ल सुनकेशरी मैंया, बिहेको लगन गइसक्यो टरेर। ओर्लने त थिए नि बाबा, ससुरा भइआयो। छोरीले भनेको सुनेर बाबुलाई ज्यादै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनेर उनले खोलामा हाम फालेर आफ्नो देह त्यागे। बाबु मरेपछि आमा आएर भन्न थालिन्, ओर्ल न ओर्ल सुनकेशरी मैंया, बिहेको लगन गइसक्यो टरेर। ओर्लने त थिए नि आमा, सासु भइआयो, सुनकेशरीले भनिन्। मलाई धिक्कार छ भन्दै आमाले पनि खोलामा हाम फालिन्। त्यसपछि जेठा दाजु आएर भन्न थाले, ओर्ल न ओर्ल सुनकेशरी मैंया, बिहेको लगन टरेर गइसक्यो। ओर्लने त थिए नि दाजै, जेठाजु परेछौ, सुनकेशरीले भनिन्। उनी पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस भन्ठानी खोलामा हाम फाले। त्यसपछि माइला दाजु आएर भने, ओर्लन्छौ कि रुखै काटिदेऊ? सुनकेशरीले भनिन्, ओर्लने त थिए नि दाजै, लोग्ने परेछौ। बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस भन्ने ठानी माइला दाजुले पनि खोलामा हाम फाले। अन्त्यमा कान्छो भाइ आएर भन्यो, ए दिदी, म पनि आउँछु। सुनकेशरीले भनिन्, भाइ, तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेन। अनि सुनकेशरीले धागो खसाल्दै भनिन्, यही धागो समात, म तान्छु। कान्छो भाइ धागो समातेर रुख चढ्यो। सुनकेशरी मैंयाले काखमा राखिन्। भोलिपल्ट भाइले भन्यो, दिदी भोक लाग्यो। सुनकेशरीले आफूसँग भएको तिल र चामल दिएर भनिन्, ल यो खाऊ, एक गेडा पनि भुइँमा नखसाल है। भाइ पर्यो केटाकेटी। खाँदा खाँदै आधा तिल र चामल खसाल्यो। केही छिनपछि उसलाई तिर्खा लाग्यो। सुनकेशरी मैंयाले आफूसँग भएको हँसियाले कदमको रुखमा खोप्दै पानी निकालिन्। भाइले पियो। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो अनि ऊ दिदीको काखमा सुत्यो। केही बेरपछि भाइ निन्द्राबाट बिउजियो। तल भुइँतिर हेर्दै सोध्यो, दिदी, तलका ती गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ नि, तैँले आधा पोखाइहालिस्। अनि तिल जति सबै भैँसी भए, चामल जति गाई। अब ती गाई भैँसी हाम्रै हुन्, सुनकेशरीले भनिन्। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो।
दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट ओर्ले र सबै गाई भैँसी लिएर घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो। सुनकेशरी चाहिँ भकारो सोर्थिन् र गाई भैँसीहरूलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठालो जाने बेलामा सुनकेशरीलाई भाइ भन्थ्यो, दिदी खोले जाउली पकाइराख, मालदामला फिजाइराख है। सुनकेशरी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको राजकुमारले भाइ गोठालो गएको बेलामा सुनकेशरीलाई लिएर गयो। गोठालो गएको भाइ बेलुका घर फर्कियो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामला पनि फिजाइराखेको देखेन। ऊ चिच्यायो, दिदी दिदी, ए दिदी। वरिपरिका छिमेकीसँग पनि आफ्नी दिदीको बारेमा सोध्यो, तर कसैले पनि बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आई र भने, भइगयो बाबु नरौ, आऊ मेरो पिठ्यौमा चढ, मेरो जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदी भएको ठाउँमा पुर्याइदिन्छु। भाइ गाईको पिठ्यौमा बसेर रौँ गन्न थाल्यो। रौँ गनिसक्दा गाईले दिदीको आँगनमा पुर्याइदियो। ऊ गाईको पिठ्यौँबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने? उसलाई पर्यो फसाद। त्यसैले ऊ पिँढीमा झोक्रिएर बसिरहेको थियो। त्यत्तिकैमा सुनकेशरीको कपाल कोर्ने थाक्रो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेशरीले भाइलाई सम्झिँदै भनिन्, यति बेला मेरो भाइ भइदिएको भए त थाक्रो ल्याइदिने थियो। सुनकेशरीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेशरी मैया हर्षले गदगद भइन् र सोधिन्, कसरी आइपुग्यौ? भाइले पनि सबै बेली विस्तार लगायो। त्यस दिनदेखि दिदीभाइ आनन्दपूर्वक दिन बिताउन थाले।